सबरिना होटल लिमिटेडले विश्वप्रसिद्ध फ्रान्सेली होटल समूह एकोरको लाइफस्टाइल ब्रान्ड ट्राइब नेपाल भित्र्याएको छ। दक्षिण एसियामै पहिलो पटक नेपालमा भित्रिन लागेको यो ब्रान्डलाई होटल सबरिना लिमिटेडले समझदारीमा विकास गर्न लागेको हो। काठमाडौँको बुढानीलकण्ठ स्थित गणेश चोकमा निर्माण गरिएको होटल अब ट्राइब काठमाडौँ नामबाट सञ्चालन हुने भएको छ। सबरिना होटल लिमिटेड र एकोर समूह अन्तर्गतको ट्राइब ब्रान्डका प्रतिनिधिबीच भारतको नयाँ दिल्लीमा गत साता सम्झौता भएको थियो। सोही विषयबारे जानकारी दिन काठमाडौँमा आयोजित पत्रकार सम्मेलनका क्रममा कम्पनीले ट्राइबसँग सहकार्य गरेको औपचारिक घोषणा गरेको हो। शुक्रबार आयोजित कार्यक्रममा सबरिना होटलका अध्यक्ष निराजन थापाले नेपालमा ट्राइब ब्रान्ड ल्याउन पाएकोमा खुसी व्यक्त गरे। काठमाडौँमा आधुनिक डिजाइन, आरामदायी सेवा र समुदायलाई जोड्ने आतिथ्य क्षेत्रको माग बढ्दै गएको उल्लेख गर्दै उनले ट्राइबले नयाँ अनुभव दिने विश्वास व्यक्त गरे। हाल होटललाई 5 तारे स्तरमा स्तरोन्नति गर्ने काम भइरहेको छ। स्तरोन्नतिपछि होटलमा 110वटा कोठा, 3वटा restaurant, swimming pool, health club, spa र जिम लगायत सुविधा रहने जनाएको छ। होटलको रुफटप रेस्टुरेन्ट काठमाडौँकै ठूलो मध्येको एक हुने बताइएको छ। सन् 2027को जनवरीदेखि सञ्चालनमा ल्याउने गरी काम भइरहेको अध्यक्ष थापाको भनाइ छ।
क्रमशः रूपमा फेज वाइज बढ्दै बढ्दै गएर अब हामी 60 रुममा हामी सञ्चालनमा ल्यायौँ। त्यसपछि अब अहिले चाहिँ 100+ रुम चाहिँ सहित चाहिँ अब ट्राइब नाम हुनेछ। यो कन्स्ट्रक्सन कम्प्लिट भएपछि 2027को जनवरी फर्स्टदेखि चाहिँ हाम्रो ओपनिङ गर्ने एउटा टार्गेटेड प्लान छ। त्यसै अनुसार चाहिँ अब तीव्र गतिमा कामहरू पनि भइ नै रहेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 7 किलोमिटर दूरीमा रहेको यो होटल पर्यटकीय क्षेत्र ठमेल र शिवपुरी राष्ट्रिय निकुञ्ज नजिक रहेको छ। कार्यक्रममा सहभागी वक्ताहरूले नेपालमा विदेशी पर्यटकको आगमन बढ्दै गइरहेको उल्लेख गर्दै होटल सञ्चालकलाई सफलताको शुभकामना समेत दिएका थिए।
यस्ता खालको फाइभ स्टार होटल, अझ स्पेसली यो विदेशी पार्टनरसिप छ यो हस्पिटालिटीहरूमा। त्यसैले मेरो एउटा शुभकामना निराजनजी र होटल ओनरहरूलाई मलाई मेरो शुभकामना के छ भन्दाखेरि, अब देशबाट पुँजी पलायन हुने, देशबाट दक्ष जनशक्तिहरू पलायन हुने हाम्रो देशमा जुन प्रथा छ, अब नयाँ सरकार आएको छ, नयाँ अपेक्षा, नयाँ हामीहरूमा एउटा उत्साह जागेको छ।
बुढानीलकण्ठ भगवान विष्णुको पाउमा यति शानदार, यति गजबको होटल बन्दैछ र यसको लागि हामी सबै टिमलाई धेरै धेरै शुभकामना, खास गरिकन निराजन सरको अथक यो प्रयास, मेहनत, उहाँको डेडिकेसन र यति नजिकै रिचमा भएको ठाउँमा यो त स्वाभाविक रूपले एकदम भारतीय पर्यटकको रोजाइमा पर्ने निश्चित छ। त्यसैले हामी सबैलाई शुभकामना, तपाईँको प्रयास सार्थक होस्, हामीले तपाईँको हरेक पाइलामा सहयोग गर्न सकौँ।
कम्पनीले निकट भविष्यमा आइपिओ निष्कासन गर्ने तयारी समेत गरेको छ। सन् 2016बाट निर्माण कार्य सुरु भएको सबरिना होटल सन् 2018बाट सञ्चालनमा आएको थियो। स्थापना कालदेखि नै मुनाफा कमाउँदै आएको सबरिनाले पछिल्लो समय युवा पुस्ताहरूले बढी रुचाइएकोले एकोरको लाइफस्टाइल ब्रान्ड ट्राइब रोजाइमा परेको अध्यक्ष थापाले बताएका छन्।
इन्टरनेसनल ब्रान्डहरूलाई के भन्छ रुम रेट्स पाउन चाहिँ एकदमै गाह्रो जस्तो भएपछि चाहिँ अनि हामीले चाहिँ विभिन्न ब्रान्ड, धेरै धेरै ब्रान्डसँग डिल भयो, धेरै ठुल्ठुला ब्रान्डहरूसँग, हिल्टन, म्यारियटदेखि धेरैहरूसँग हुँदा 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 अहिले चाहिँ लास्टमा चाहिँ हामी एकोर ब्रान्डको चाहिँ ट्राइब, फेरि मलाई चाहिँ लाइफस्टाइल ब्रान्ड मनपर्ने, आफूलाई पनि अलिक पार्टी रमाइलो गर्नुपर्ने यताउति सबै चिज त्योले गर्दाखेरि मैले चाहिँ लास्टमा चाहिँ भनौँ न यो एकोर नै रोज्यौँ। एकोरको ट्राइब भन्ने ब्रान्ड चाहिँ जुन चाहिँ एकदम लाइफस्टाइल ब्रान्ड, अब त्यो अलिकति यङ्स्टर युथहरूलाई मनपर्ने, अलिकति इन्टेरियर पनि त्यस्तै किसिमको हुने, सबै चिजले गर्दाखेरि चाहिँ यो मलाई आफैलाई पनि पर्सनली पनि मनपर्ने र हाम्रो लग्जरी एउटा चाहिँ कस्तो भने रुफटप चाहिँ 11,000 स्क्वायर फिट भनेको चाहिँ नेपालको अलमोस्ट हामी सबैभन्दा ठुलो रुफटप जस्तै हो हाम्रो चाहिँ। अनि 360 डिग्री भ्यू छ, सबै चिज छ। त्यसले गर्दा पनि सबैजना मान्छेले चाहिँ अब फेरि धेरै टाढा पनि छैन, अब ठमेल यहाँबाट पनि 6 kilometers 7 kilometers from airport होइन। सबै कुराले गर्दाखेरि चाहिँ नजिकै छ, सबै हिसाबले चाहिँ हामी अलिकति एक्स्ट्रा हुन्छौँ, एक्स्ट्रा हुनको लागि नै यो ब्रान्ड ल्याएको हो क्या हामीले चाहिँ।
नेपालको पर्यटन बजारमा पछिल्लो समय अन्तर्राष्ट्रिय होटल ब्रान्डहरूको चासो बढिरहेका बेला ट्राइब जस्तो विश्वस्तरीय ब्रान्ड नेपाल भित्रिनुले होटल व्यवसाय क्षेत्रलाई समेत थप आशावादी बनाएको छ।